नमस्कार। क्विन एलिजाबेथ सेकेन्ड मृत्युपछि युनाइटेड किङडम बेलायतमा के हुन्छ? के चेन्ज हुन सक्छ national anthem, passport and currency? को बन्न सक्छ युकेको मोनार्क? कति वर्ष गरे रुल? र को हो दुनियाँको हिस्ट्रीमा लङ टाइम राज गर्ने monarch? My name is Dhiren Kumar, welcome to Ultra Academy channel. जान्न सक्नुहुन्छ धेरै कुरा विस्तारमा। के हो Operation London Bridge plan for Queen Elizabeth? देशको दुनियाँको ग्लोबल लिडरले के भनेको हो? Now let start. Elizabeth युगको अन्त्य, क्विन एलिजाबेथ सेकेन्ड सिंहासनमा 70 इयर आफ्टर 96 वर्षको उमेरमा निधन। स्कटल्यान्डको ग्रीष्मकालीन निवास बालमोरल क्यासलमा उनको मृत्यु भएको हो। क्वेसन हुन सक्छ तपाईँको मनमा कम्पेरिजनको लागि, के दुनियाँको हिस्ट्रीमा फर्स्ट क्विन एलिजाबेथ हो कि कोही और? यहाँ देख्न सक्नुहुन्छ Queen Elizabeth second and Queen भिक्टोरियामा Elizabeth second थाइल्यान्डका राजालाई उछिँदै विश्वको सेकेन्ड शासन गर्ने राजा बने, तर लुइस फ्रान्स 72 इयर शासन गरे। लुइस फ्रान्स 72 इयर शासन गरी फर्स्ट सिट कायम गरिएको छ। फ्युचरमा देख्न बाँकी छ कि यो रेकर्ड कसले तोड्न सक्छ कि सक्दैन। युएसए टुडे न्युज पेपरको कटिङमा देख्न सक्नुहुन्छ कमनवेल्थ मिन्स राष्ट्रमण्डलका कति कन्ट्री पार्ट क्विन एलिजाबेथ डेथपछि के हुन्छ। Queen Elizabeth second served as head of the Commonwealth 1926 from largest political association in the world. यहाँ देख्न सक्नुहुन्छ कि 15 country Commonwealth name. Queen of the England is the head of state in the Dutch countries. मतलब 15 देशहरूले राजालाई उनीहरूको राज्यको प्रमुखको रूपमा मान्यता दिन्छ र संविधानले राम्ररी राज्यको प्रमुख भनेर बताउँछ। तर बेलायतका न्यू मोनार्क चार्ल्सलाई कमनवेल्थमा head of association in the world चलाउन सक्छ कि क्वेसन मार्क लाग्छ। यो उत्तराधिकारी सन्दर्भ गर्न संविधान संशोधनका लागि आवश्यक हुनेछ। त्यो के हुन्छ फ्युचरमा देख्न मिल्छ। एउटा क्वेसन और उठ्न सक्छ होला मनमा, नेपालको हेड अफ the state को हो? मतलब विद्या देवी भण्डारी राजा परिवारबाट त सेलेक्ट भएर बनेको। विद्या देवी भण्डारी राज परिवारबाट त सिलेक्ट भएर भनेर हुँदैन, तर यहाँ इनडाइरेक्ट इलेक्ट भई प्रेसिडेन्टमा भएको हुन्छ। Now UK भएका पुलिस स्टेसन बाहिर उडेका झन्डाहरूलाई देरी लिएर नौसेना जहाज युनाइटेड मिलियन फ्ल्याग प्रतिस्थापना गर्नुपर्नेछ। अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्ड सहित रानी राज्यको हेड रहने देशहरूलाई समावेश गर्छ र जसलाई यी झन्डा भने युटिलाइज हुने मकान, जनरल जहाज र 4.5 billion sterling bank note प्रचलन हुन जसमा रानीको अनुहार छ 18 बिलियन छ र नयाँ राजाको टाउको विशेष सहितको विकल्पको साथ प्रतिस्थापन गर्न कम्तीमा 2 वर्ष लाग्न सक्छ। एन्ड क्विन डेथ पछि किङ बनेमा राष्ट्रिय गान सिधा परिवर्तन मध्ये वर्ड भगवान हाम्रो दयालु रानीलाई बचाउनुस् चेन्ज गरेर भगवान हाम्रो राजालाई बचाउनु बन्छ र जुन गान 1745 देखि युजमा छ प्रारम्भिक संस्करण भगवान हाम्रो राजालाई महान जसलाई बचाउनुस्। रोयल आर्म क्विन एलिजाबेथको जेठो छोरा चार्ल्स थर्डद्वारा सिंहासन गर्ने Operation London Bridge is down in the secret plan for the day after the Queen पहिल्यै गरिएको थियो ताकि बेलायती राष्ट्रिय गानमा देख्नुभएको हाम्रो राजा महान जसलाई बचाउनुहोस् र राजा सधैँ रहनको अन्तर्गत प्लान हो र यो मर्न बित्तिकै बीबीसी लगायत multi TV channel radio breaking news चल्छ र ब्ल्याक सुट लगाएर। वर्ल्ड लिडर र नेपालले के भनेको छ? Queen of Elizabeth Saudi Arabia king crown on Queen Elizabeth उनको महिमा नेतृत्वको लागि एक रोल मोडल थिइन् जुन अमर रहनेछ हिस्ट्रीमा, राजाले भने। Joe Biden order USA to half staff झन्डा झुकाउन आदेशका साथ अमेरिकाहरूको प्रेरणाको शोक हुन् भन्ने संवेदना प्रकट गरेका छन्। रुसमा कति सेक्सन लागे पनि Russian president Vladimir Putin professional लाइफलाई भुली पर्सनल लाइफको नाताले दुनियाँका लागि ठुलो क्षति भयो भनेर संवेदना देखाएको छ। साथै दुनियाँभरबाट कन्डोलेन्स प्राप्त भइरहेको छ कि यहाँ देख्ने नेपालले के भनेको छ। बिजनेस स्ट्यान्डर्ड न्युज पेपरको कटिङ आजको न्युज देख्न सक्नुहुन्छ। यहाँ 3 दिनको राष्ट्रिय शोकको घोषणा गरिएको छ। नेपाल गभर्मेन्टले निधनप्रति गहिरो दुःख व्यक्त गर्दै आत्माको चिरशान्तिको स्थापना कायम रहोस् भनिएको छ। प्रेसिडेन्ट अफ विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शुक्रबार काठमाडौँ स्थित राजदूतावासमा पुगेर शोक पुस्तिकामा साइन गर्नुभएको छ। तर तपाईहरूसँग एउटा क्वेसन छ कि नेपाल गभर्मेन्टको केही ठुलो एक्सिडेन्ट फ्युचरमा भयो भने के बेलायत यसरी झन्डाले झुकाउन गर्नेछ, अनि गर्छ भने किन र नगर्यो भने किन? तपाईँ आफ्नो विचार कमेन्ट बक्समा दिन नभुल्नुहोला। And thank you for watching this video.